Hello everyone, today I'm fuck, किनकि केटाहरूले बिर्तामोड भनेर मलाई कन्याम ल्यायो डाइरेक्ट गर्मीको समयमा। अनि कन्याममा चाहिँ यति बवाल ठाउँहरू होइन, अझै यो घाम नलागेको, अहिले भर्खर घाम लागेको थिएन, यो घाम नलागेको बेलामा यति बवाल थियो। ठिक्क मैले भिडियो तेर्साउने बित्तिकै घाम लाग्यो होइन, घाम नलागेको बेलामा यति बवाल देखिँदो रहेछ यो एरिया। अनि यो माथि जुन यहाँ चाहिँ अब यो गेस्ट हाउस पनि यति त बवाल बवाल। यो एरियामा चाहिँ म यो मुनि साइडमा चाहिँ आएको थिइनँ कहिले पनि, माथिपट्टि त्यो कन्याम लेखेको माथि डाँडातिर होइन, त्यहाँतिर चाहिँ आएको थिएँ म। त्यहाँदेखि यो रोडमा नि हिँडेको धेरै पटक, माथि त्यो खाजा खाने होटेलहरू धेरै छ, फोटो खिच्ने ठाउँहरू माथि होइन। त्यो एरियामा चाहिँ एउटा एटिएम पनि भए हुन्थ्यो रहेछ क्या। एटिएम अब मान्छेहरू बाहिरबाट आउने मान्छेहरूलाई त्यो पैसाको अलिकति कहिलेकाहीँ नपुग्ला के होला होइन, आएपछि के न के किन्ला, किन्नु खोज्दाखेरि पैसा नपुग्ला होइन, अनि क्यास निकाल्नु खोज्दाखेरि एटिएम अलिकति टाढो, कि त मुनि हर्कटै जानुपर्ने रहेछ, कि त उता मुनि फिक्कल जानुपर्ने रहेछ। त्यो भएको भएर चाहिँ एउटा एटिएमको पनि सुविधा भयो भने चाहिँ अति बवाल टाढोबाट आउने गेस्टहरूलाई चाहिँ होइन। बाँकी यहाँ गेस्ट हाउसहरू मुनि, यहाँ मुनि यो देखेकोहरू सबै गेस्ट हाउसहरू छ होइन। यति बवालमा माथिबाट हेर्दाखेरि यति राम्रो राम्रो देखिन्छ, तर भित्र चाहिँ कस्तो छ मलाई थाहा भएन। माथिबाट हेर्दा चाहिँ यो गेस्ट हाउसहरू, यो मुनि मुनि घरहरू यति बवाल देखिने। अनि यहाँदेखि मुनि त्यो कन्याम लेखेको कतिपयले चिनिसक्नु होला, माथि त्यो फोटो खिचेको ठाउँहरू तपाईँहरू आएर भिडियो फोटो खिच्नु भएको होला। तर यो एरिया मुनिदेखि माथि यति बवाल देखिँदो रहेछ। माथिदेखि मुनि त हामीले देखेको थियौँ, तर मुनिबाट माथि चाहिँ हामीले त्यति याद गरेको छैन। तर यति बवाल ठाउँ, अति बवाल, अति मन छुयो कन्यामले।